नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई नेपाली युट्युब च्यानलको एकदमै नयाँ भिडियोमा। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई गूगलमा तपाईहरुले सर्च गर्नु नहुने यस्तो पाँचवटा विषयहरुको बारेमा बताउन गइरहेको छु। कृपया भिडियो ध्यान दिएर देख्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरुले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज अहिले नै सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई पनि अन गर्नुहोस्। ओके साथीहरु, मैले यस्तो पाँचवटा विषय बनाएको छु जुन चाहिँ तपाईहरुले गूगलमा सर्च गर्नु हुँदैन। पहिलो नम्बरमा छ, तपाईहरुले गूगलमा चाहिँ कुनै पनि स्वास्थ्य समस्याको बारेमा सर्च गर्नु हुँदैन। जस्तै तपाईलाई सामान्य रुगाखोकी लागेको छ र गूगलमा गएर त्यसको बारेमा सर्च गर्नुभयो भने तपाईहरुले धेरै खालको रिजल्ट पाउन सक्नुहुन्छ र त्यहाँ त्यो रुगाखोकीलाई अरू विभिन्न ठुलो रोगको सिम्टम हो भनेर पनि पाउन सक्नुहुन्छ। त्यसैले त्यस्तो सर्चहरू गर्दा तपाईहरुलाई नकारात्मक असर पर्न सक्छ। त्यसैले तपाईहरुले चाहिँ केही स्वास्थ्य समस्या पर्यो भने कहिले पनि गूगलमा सर्च गर्नु हुँदैन। यसको साटो तपाईहरुले डाक्टरसँग गएर सल्लाह लिन सक्नुहुन्छ, तर कहिले पनि गूगलमा सर्च नगर्नुहोला। दुई नम्बरमा रहेको छ, तपाईहरुले कहिले पनि आफ्नो इमेल एड्रेस चाहिँ गूगलमा गएर सर्च गर्नु हुँदैन। तपाईहरुले आफ्नो इमेल एड्रेस गूगलमा सर्च गर्नु हुँदैन किनकि तपाईहरुको सर्च चाहिँ ट्र्याक भइरहेको हुन्छ अनि तपाईहरुले आफ्नो इमेल सर्च गर्दाखेरि चाहिँ तपाईको इमेल एड्रेस कुनै पनि व्यक्तिको हातमा पर्न सक्छ र उसले त्यसको दुरुपयोग गर्न सक्छ। त्यसैले कहिले पनि तपाईहरुले आफ्नो इमेल सर्च नगर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईहरुको इमेलमा एकदमै स्प्याम इमेलहरू आउन सक्छ। त्यसैले कहिले पनि आफ्नो इमेल चाहिँ गूगलमा सर्च गर्नु हुँदैन। तीन नम्बरमा चाहिँ रहेको छ, तपाईहरुले कुनै पनि रोगको औषधिको बारेमा चाहिँ गूगलमा सर्च गर्नु हुँदैन। तपाईलाई सामान्य ज्वरो आएको छ र गूगलमा त्यसको औषधिको बारेमा सर्च गर्नुभयो भने त्यहाँ एकदमै धेरै रिजल्ट पाउन सक्नुहुन्छ र त्यहाँको सबै औषधिले तपाईको ज्वरो निको पार्छ भन्ने पनि हुँदैन। त्यस्ता औषधिले तपाईको स्वास्थ्यमा नकारात्मक असर पनि पार्न सक्छ। त्यसैले डाक्टरकोमा जानु नै तपाईहरुको लागि बेस्ट हुन सक्छ। चार नम्बरमा चाहिँ रहेको छ, तपाईहरुले धुम्रपानको नकारात्मक असरको बारेमा कहिले पनि गूगलमा सर्च गर्नु हुँदैन। अहिलेको प्राय धेरैजसो मानिसहरू धुम्रपान गर्दछन्। यदि तपाई पनि गर्नुहुन्छ भने कहिले पनि धुम्रपानको असरहरूको बारेमा गूगलमा सर्च नगर्नुहोला। तपाईहरुले गूगलमा एकदमै भयानक दृश्यहरू देख्न सक्नुहुन्छ। त्यसैले तपाईलाई चाहिँ त्यस्तो दृश्यहरू, क्यान्सरहरू लागेको, फोक्सोको क्यान्सर, मुखको क्यान्सर, यस्तै विभिन्न धेरै दृश्यहरू देख्न सक्नुहुन्छ। त्यसैले तपाईलाई यसले चाहिँ असर पार्न सक्छ, नकारात्मक असर पार्न सक्छ। यस्तो सर्च गर्नुभन्दा चाहिँ तपाईहरुले धुम्रपानलाई कसरी छोड्न सकिन्छ भनेर त्यस्तो सर्च गर्नुहोस्, त्यसले तपाईहरुलाई फाइदा पनि पुग्न सक्छ। र पाँच नम्बरमा चाहिँ रहेको छ, तपाईहरुले कुनै पनि आपराधिक कुराको बारेमा चाहिँ गूगलमा कहिले पनि सर्च गर्नु हुँदैन। जस्तै गूगलमा तपाईले how to make bomb भनेर कहिले पनि सर्च गर्नु हुँदैन। यदि त्यस्तो सर्चहरू गर्नुहुन्छ भने तपाईहरुको आइपी एड्रेस चाहिँ ट्र्याक भइरहेको हुन्छ र विभिन्न सेक्युरिटी सर्भिसहरूको डाटाबेसमा तपाईहरुको आइपी एड्रेस स्टोर भएको हुन सक्छ। त्यसैले तपाईहरुलाई यसले भविष्यमा असर पार्न सक्छ। त्यसैले कहिले पनि गूगलमा नकारात्मक कुराहरू, आपराधिक कुराहरूको कहिले पनि सर्च नगर्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस्तो पाँच कुराहरू चाहिँ कहिले पनि झुक्यएर पनि गूगलमा सर्च नगर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गर्न पनि नभुल्नुहोला। धन्यवाद।